आउनुहोस् मङ्गलाचरण गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी माताको जय। आउनुहोस् भक्त महानुभावहरू, अब 12 अध्यायको कथामा हामी प्रवेश गर्दैछौँ। अथ द्वादशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, त्यसपछि के भयो त्यो घटना पनि सुन। सतीदेवीले दक्ष प्रजापतिको यज्ञमा आफ्नो प्राण छोडेपछि साक्षात् अम्बिका देवीको स्वरूपले आफ्नो लोकमणि द्वीपमा जानुभयो। देवताहरू ब्रह्मा विष्णु आदि सबै शक्तिहीन भए। अर्कोतर्फ तारकासुर नाम गरेको दैत्यले वरदान प्राप्तको प्रतापले देवताहरूलाई पीडित पार्दै स्वर्गबाट लखेटेपछि सबै देवता मिलेर हिमालय पर्वतमा गई जगदम्बा भगवतीको भक्तिभावले स्तुति गर्न लाग्दा भए। मणिदीपवासिनी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्नै नमने। मणिदीपवासिनी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्नै नमने। मणिदीपवासिनी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्नै नमने। हैरी दर्शन देऊ हामीलाई धन्नै नमने। विष्णु आदि देवताहरूले तपस्या र स्तुति गरेको हुँदा तीन लोके माता भुवनेश्वरी उमा प्रसन्न भएर देवताहरू र हिमालय पर्वतलाई दर्शन दिनुभयो। देवताहरूको पुकार गर्दै भने, हे महामाया, हजुर फेरि अवतार लिएर शिवजीको साथमा विवाह गर्नुहोस्, अनि मात्र हामी देवताको कल्याण हुनेछ, नत्र हामी माता बिनाका टुहुरा भएका छौँ। हजुरको कृपाले हिमालय राजाकी स्त्री मेनकाका गर्भबाट बास लिएर हे माता हजुरले जन्म लिनुहोस्, हजुरलाई कोटि कोटि नमस्कार छ, हाम्रो इच्छा पुरा गरिदिनुहोस्। देवताहरूको बिन्ती सुनेर आश्चर्यचकित हुँदै उमा देवीबाट आज्ञा हुँदो भो, हे देवताहरू हो, ज्ञान बिना भक्ति बिना तिमीहरूले सतीदेवी जस्तै मलाई पनि अपमान गर्नेछौ, तैपनि तिमीहरू मेरा सन्तान भएकाले तिमीहरूको इच्छा पुरा गर्नेछु। तर म देवी भगवती गीताको दिव्य उपदेश हिमालय पर्वत लगायतका ब्रह्मा विष्णु आदि देवताहरूलाई दिनेछु। भुवनेश्वरी उमाको यस्तो वचन सुनेर विष्णु आदि देवताहरू अत्यन्त प्रसन्न भएर उमादेवीले दिनुभएको 508 श्लोकको 10 अध्यायले पूर्ण देवी भागवत गीताको उपदेश ग्रहण गरे। त्यसपछि भुवनेश्वरी उमा देवीले आफू हिमालयकी पुत्री हुने वरदान देवताहरूलाई दिनुभयो। अनि भगवती उमा देवी त्यहाँबाट अन्तर्धान हुनुभयो। देवताहरू प्रसन्न भए। त्यसपछि हिमालय र मेनकालाई भगवतीको उद्देश्यले कठोर तपस्या गर्न लगाए, जसबाट भगवती मेनाको गर्भमा बास लिन आउँदा हुनुभयो। आफ्नी स्त्री मेनका गर्भिणी भएको चाल पाएर हिमालय पर्वतले धेरै खुसी भई आफ्ना मर्यादाले उचित कर्म गराए। 10 मास पूर्ण भो र मेनकाका गर्भदेखि उनै भगवती उमा पर्वतकी कन्या भएर जन्मनुभयो। कस्ती कन्या भने रक्तवर्ण हजार सूर्यको जस्तो तेज भएकी, कोमल अति सुन्दर पद्मपत्र जस्ता नेत्र भएकी। यस्तै कन्या जन्मेको देखि हिमालय पर्वतले वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई बोलाई विधिपूर्वक न्वारन गराए। वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भने, हिमालय हामीहरूले यी बालिकाको नाम पार्वती भन्ने राख्यौँ, किनभने पर्वतकी कन्या भएकाले पार्वती नै यिनको नाम जुर्यो। तिमी धन्य छौ, यी बालिकाले भविष्यमा जगदीश्वर श्री महादेव स्वामी पाएर चतुर्दश भुवनकी रानी हुनेछिन् र सम्पूर्ण दैत्यको संहार गर्नेछिन्। तिनै लोकी रानी जय जय दुर्गे भवानी, तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, तिनै लोकी रानी जय जय दुर्गे भवानी भवानी। ऋषिहरूको यस्तो कुरा सुनेर हर्ष मान्दै राजा हिमालयले पर्वतले ऋषिहरूलाई अनेक रत्न सुवर्ण गाई दान गरी यथेष्ट भोजन गराए। भोजन गरिसकेर ऋषिहरूले भने, हामी तपाईँदेखि पूर्ण कृतार्थ भयौँ, अब आज्ञा भए आफआफ्ना आश्रममा जान्छौँ। यति भन्दै सबै ऋषिहरूले बिदा माग्दा हिमालय पर्वतले खुसी भई साष्टाङ्ग प्रणाम गरी ऋषिहरूलाई बिदा दिनुभयो। ऋषि ज्योतिषीहरू आफआफ्ना आश्रममा गए। हिमालयकी पुत्री पार्वती पनि शुक्ल पक्षका चन्द्रमा दिनका दिन बढे जस्तै ठुली हुन लाग्नुभयो। साक्षात् भुवनेश्वरी उमाको अवतार भएका हुनाले सानी छँदा खेल्दा पनि उहाँ शिवजीको पूजा गरी खेल्नुहुन्थ्यो। केही चर्चा गर्नु पर्दा पनि शिवजीको नै गर्नुहुन्थ्यो। सबैजनासँग शिवजीको महात्म्य सोधपुछ गर्ने र व्याख्या समेत गर्ने गर्नुहुन्थ्यो। यस्ता प्रकारले शिवजीको भक्तिमा चित्त लगाइरहनुहुन्थ्यो।
पार्वती बिस्तारै बिस्तारै ठुली हुँदै जानुभयो। एक दिन नारद ऋषिले विष्णुको समीपमा गएर भन्न लाग्नुभयो, हे वैकुण्ठाधिपति प्रभु, हिमालय पर्वतकी छोरी पार्वती नाम गरेकी कन्या तपाईका लागि योग्य छिन्। लक्ष्मी भन्दा पनि अति सुन्दर 32 लक्षणले युक्त भएकी ती कन्या हजुरले विवाह गरी बक्सनुभयो। नारदजीको यस्तो वचन सुनि श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे नारदजी, हे नारदजी, हिमालय पर्वतले ती कन्या मलाई देलान् र। भगवान विष्णुले यस्तो आज्ञा गर्दा नारद ऋषिले भने, हे भगवान, हजुरले यसमा चिन्ता गर्नु पर्दैन, म अहिले नै विवाहको कुरा मिलाएर आउँछु। यति भनी नारद श्री विष्णुबाट बिदा भई हिमालय पर्वत छेउ गए। नारद ऋषिलाई आएको देखेर हिमालयले शिष्टाचार भेट गरेर आसनमा बसाउँदा हुनुभयो। हिमालयले नारदजीलाई सोध्नुभयो, हे देवर्षि, आज मेरो घर हजुरले पवित्र पारिदिनुभयो, केही काम थियो कि भन्ने आज्ञा गर्नुभए कृतार्थ हुने थिए। हिमालयका यस्ता कुरा सुनेर नारद ऋषिले भने, हे गिरिराज, तिम्री पुत्री पार्वती विवाह गर्न योग्य भएकीले वैकुण्ठनाथ श्री विष्णुलाई कन्यादान गर्न उचित होला भने यहाँ आएको छु। नारद ऋषिको यस्तो वचन सुनि हिमालय पर्वत ज्यादै खुसीले भन्न लागे, नारदजी, तपाईले भन्नुभएको कुरा उचित लाग्यो। तपाईका आज्ञाले मेरी पुत्री पार्वती श्री विष्णुलाई दिए। तपाई गएर श्री विष्णुलाई यो कुरा सुनाइदिनु होला। त्यसपछि नारद ऋषिले वैकुण्ठमा गई हिमालयसँग भएका सबै कुरा श्री विष्णुलाई सुनाउनुभयो। नारदजीले भने, हे भगवान, हजुरले भने बमोजिम हिमालय पर्वतले आफ्नै छोरी पार्वती हजुरलाई दिने कुरा गर्नुभयो। अब उचित लग्न जुराए पार्वतीसँग विवाह गरिबक्स्यो। यस्ता नारद ऋषिका वचन सुनि विष्णु प्रसन्न भई भन्न लाग्नुभयो, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ। म पनि साइत जुराएर पार्वती कन्यादान लिन हिमालयका घरमा जान्छु। यति भनी विष्णुले नारदजीलाई बिदा दिनुभयो। नारदजी बिदा भई आफ्ना आश्रममा जाँदा त्यसपछि हिमालय पर्वतले नारद ऋषिलाई बोलाएर विष्णु कहाँ लग्न जुराउन पठाए। आफ्ना गुरु वशिष्ठ, बृहस्पति आदि सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबैलाई विवाहको दिन जुराएर निमन्त्रणा गर्दा भए। श्री विष्णु पनि पार्वती कन्यादान लिन पनि हिमालय पर्वतका घरमा जाँदा मेनकाले पार्वतीलाई हिरा मोती माणिक्य नाना रत्न अलङ्कार वस्त्र पहिराई श्रृङ्गार गरिराखेकी थिइन्। त्यो देखेर जया विजया अपराजिता अजिता पार्वतीका साथीहरूले पार्वतीसँग गएर भन्न लागे, हे पार्वती, आज तिम्रो विवाह हुन्छ। तिम्रा माता पिताले विष्णुलाई कन्यादान दिन्छन् के तिमीलाई थाहा छैन? सखीहरूको यस्तो कुरा सुनि पार्वतीले भन्नुभयो, मैले बाल्य अवस्थादेखि नै श्री महादेवलाई स्वामी पाउँ भनी उहाँकै आराधना गरी बसेकी छु। यदि मेरा बाबा हिमालयले मेरो कन्यादान महादेव बाहेक अरू कसैलाई गरिदिए भने म आत्महत्या गरी प्राणत्याग गर्नेछु। पार्वतीको यस्तो वचन सुनि सखीहरूले भने, हे पार्वती, त्यसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा तिमीलाई लुकाएर आउँछौ, हामीसँग हिँड। सखीहरूले यति भनेपछि कसैले चाल नपाउने गरी पार्वती तिनीहरूका घरमा साथमा घर निस्कनुभयो। घरबाट निस्कनुभयो। सखीहरूले नदीका तिरको एउटा वनमा लगेर कसैले नदेखिने ठाउँमा पार्वतीलाई लुकाइआए।
त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधिपूर्वक विष्णुलाई कन्यादान दिन भने पार्वती लिन पठाए, तर लिन जानेले पार्वतीलाई कहीँ पनि देखेनन् र हिमालय समीपमा गई भन्न लागे, हे राजन, पार्वती घरमा छैनन्। हिमालय पर्वतले यस्तो खबर सुनेपछि पार्वतीलाई सबै ठाउँमा खोजे, तर कहीँ पाउन नसकी दुःखी र आश्चर्यचकित भए। पर्वतराजले त्यो खबर सुनेर चित्त आकुल गरी गुरु बृहस्पति ऋषि छेउ गई भन्न थाल्नुभयो, हे गुरु, मेरी छोरी पार्वती कहीँ पनि छैनन्। विवाहको लग्न टर्न लाग्यो, अब कसो गरौँ? यस प्रकार हिमालय पर्वतले आफैलाई खेद प्रकट गरेको देखेपछि बृहस्पति ऋषिले भने, यस लग्नमा यो विवाह भएन, अब पछि गरौँला। हिमालय र गुरु बृहस्पतिले श्री विष्णुसँग सबै कुरा बिन्ती गर्दा विष्णु आदि सम्पूर्ण देवताहरू दुखित भई फर्केर आफ्ना आश्रममा गए। उता सखीहरूले पार्वतीलाई लुकाइ आएपछि पार्वतीले नदीका तीरमा बसी बालुवाको शिवलिङ्ग बनाई महादेवको आराधना गरी पूजा गर्न लाग्नुभयो। धेरै समयपछि त्यस बालुवाको शिवलिङ्गदेखि श्री महादेव प्रकट हुनुभयो। 19 बजेको 19 बजेको नाको माला बाको छाला चन्द्रमाको टेको। 19 बजेको 19 बजेको नाको माला बाको छाला चन्द्रमाको टेको। 19 बजेको 19 बजेको नाको माला बाको छाला चन्द्रमाको टेको। नाको माला बाको छाला चन्द्रमाको टेको। अनि महादेवबाट आज्ञा भयो, हे पार्वती, मलाई किन आराधना गर्यौ? जगदीश्वर महादेवको अमृतमय वाणी सुनेर पार्वतीले आज्ञा गर्नुभयो, हे जगदीश्वर, मैले बाल्य अवस्थादेखि नै श्री महादेव स्वामी पाउँ भनी हजुरको आराधना गरिरहेकी छु। मेरा माता पिता हिमालयले श्री विष्णुलाई कन्यादान दिन भनी लाग्दा भागेर यहाँ आई एक्लै लुकिरहेकी छु। मेरो रक्षा गर्नुहोस्, मदेखि प्रसन्न हुनुहोस्। पार्वतीको यस्तो वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिई तिमीलाई मैले आफ्नी स्त्री भन्न मिल्दैन। पहिला आफ्ना माता पितालाई मनाऊ र एउटा व्रतको अनुष्ठान गर। फेरि पार्वती बिन्ती गर्नुहुन्छ, ईश्वर जसो गर्ने हो त्यो मलाई उपदेश गरिबक्स्यो। मैले त आफ्नो शरीर हजुरलाई अर्पण गरिसकेकी छु, यसमा प्रयोग पर्यो भने आत्महत्या गर्नेछु। पार्वतीको यस्तो कुरा सुनि श्री महादेव आज्ञा गर्नुभयो, हे पार्वती, विष्णु आएर तिमीलाई जस्तो उपदेश गर्लान् त्यसै अनुसार गर्नु छ। शिवजीको यस्तो आज्ञा सुनि पार्वतीले अवश्य पनि श्री महादेवलाई साष्टाङ्ग प्रणाम गर्नुभयो। त्यसपछि महादेव अन्तर्धान हुनुभयो। पार्वती पनि आफ्नो घरमा फर्कनुभयो। हिमालय पर्वतले पार्वतीलाई आएको देखि क्रोधित हुँदै भन्न लागे, पार्वती, तिमी कहाँ गएकी थियौ? मेरो बेइज्जत भयो, विष्णु आदि देवता कन्यादान नलिकन फर्केर जाँदा भए। पिता हिमालयको कुरा सुनेर पार्वतीले भन्नुभयो, हे पिता, मैले बाल्य अवस्थादेखि नै श्री महादेव स्वामी पाउँ भनी उहाँकै प्रतीक्षा गरी बसिरहेकी छु। तपाईँले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर लुक्न गएकी थिएँ। पार्वतीको यस्तो वचन सुनि हिमालयले न्वारनका दिन वशिष्ठादि ऋषि ज्योतिषले भनेको कुरा सम्झे चुप्प लाग्नुभयो। त्यसपछि पार्वतीले कहिले विष्णु आउनुहोला र पर्व व्रतको अनुष्ठान गरौँ भने श्री महादेव स्वामी पाउला भनी नाना तीर्थ व्रत दान धर्म जप तप गरे शिवलिङ्ग बनाई पूजा गर्न लाग्नुभयो। पार्वतीले यस्ता तरहले भक्ति गरेको देखि भगवान विष्णु हातमा शङ्ख चक्र गदा पद्मले गरुडमाथि सवार भए पार्वतीका छेउमा आएर भन्नुभयो, हे पार्वती, तपाईँले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेको देखि प्रसन्न भए, के वरदान माग्नुहुन्छ? अब वरदान दिन्छु। विष्णुको आज्ञापछि पार्वतीले हात जोडी भन्नुभयो, हे भगवान, अरू के वरदान मागौँ? श्री महादेव स्वामी पाऊँ। श्री पार्वतीको यस्तो कुरा सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, तीर्थ व्रत दान जप तप भन्दा उत्तम कुरा म बताउँछु, लौ सुन्नुहोस्। श्री स्वस्थानी परमेश्वरीको व्रत गरे, त्यस व्रतका प्रभावले तपाईँले जगदेश्वर महादेवलाई स्वामी प्राप्त गर्नुहुन्छ। यति विष्णुले आज्ञा गरेको सुने पार्वती आज्ञा गर्नुहुन्छ, हे लोकनाथ, त्यस व्रतको विधान के हो, के गर्नुपर्छ? आज्ञा गर्नुहोस् विष्णुको। विष्णुले यी कुरा सुनेर आज्ञा गर्छन्, हे पार्वती, श्री स्वस्थानीको व्रत आरम्भ पौष शुक्ल पूर्णिमाका दिनदेखि गर्नुपर्दछ। त्यो कसरी भने हात गोडाका नङ काटी पवित्र भई एक भक्ति र स्नान गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, 108 नकाटिएका अक्षता, 108 बेली पुष्प, 108 पान, 108 कुड्का सुपारी, 108 जात जातका फलफुल, 108 जना इत्यादि तयार गरी तामाका थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु पर्छ। धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु पर्छ। षोडशोपचारले पूजा गर्नु र जप र अर्घ पनि दिनुपर्छ। हे पार्वती, यति तरिकाले श्री परमेश्वरी स्वस्थानी माताको व्रत गर्नु। श्री स्वस्थानी माता परमेश्वरी कस्ती हुनुहुन्छ भने अष्टेषु च दलेष्वेष्व मातृकाष्टास्थितास्तथा खड्गं त्रिशूलं चौर्धं च अर्धं च परमुत्पलं चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्णाबद्धिका भाषा स्वस्थानी जगदीश्वरी। वरनीलोत्पल हातमा लिएकी, चार हात तीन आँखा भएकी, अष्ट पद्ममा अष्ट मातृकामा बसेकी, खड्ग र त्रिशूल वर नीलोत्पल हातमा लिएकी, नाना अलङ्कार पहिरिरहेकी, पीतवर्ण सुवर्णभन्दा पनि अधिक शोभायमान भएकी ती परमेश्वरलाई ध्यान गरी हे ईश्वरी भनी उहाँसँग वरदान माग्नु र प्रसाद झिक्नु। त्यसपछि 108 मध्येका 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत, 8 कुड्का सुपारी सगुण समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा नभए जुन कामनाले व्रत गरेको हो मेरो त्यही कामनाको सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु, 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम गरी उनै ईश्वरीको महिमा सुन्नु र सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद झिक्ने बेलामा तपाईले महादेवको समीप आइपुगेको देख्नुहुनेछ। तपाईको भक्तिदेखि म सन्तुष्ट भएँ, श्री महादेव स्वामी पाउनुहोला। यति भनी श्री विष्णुले वरदान दिनुभयो र पार्वतीले मनमा आनन्द माने विष्णुलाई श्रद्धापूर्वक पूजा गर्नुभयो, प्रणाम गर्नुभयो। पार्वतीले पूजा गरिसकेपछि विष्णु गरुड सवार भई त्यहाँबाट अन्तर्धान भई वैकुण्ठ जाँदा हुनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य स्वस्थानी श्री परमेश्वरी व्रतकथायां विष्णुद्वारा श्री स्वस्थानी व्रतविधि वर्णनं नाम द्वादशोत्सव। हरे नमः। भक्त महानुभावहरू, 12 अध्यायको कथा पुरा गरियो। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पये तत्। यो अध्यायको कथा पुरा गरिएको छ। अर्को अध्यायका कथामा भेट हुन्छ। स्वस्थानी माताको जय।